यो फागुन महिनामा तुला राशिका साथीका लागि अङ्कहरू छान्नुपर्छ, चिट्ठा काट्नुपर्छ, कुनै होटल बुक गर्नुपर्छ अथवा टिकट काट्नुपर्छ भने नम्बरहरू छान्दाखेरि 5, 6, 7 यी अङ्क छान्दा हुन्छ। यो महिनाभरि प्रयोग गर्न सक्नुहुन्छ। गते चाहिँ यो महिनाभरिमा के काम बन्छ वा बिग्रन्छ त्यसले जीवनभर असर वा प्रभाव बनाउँछ भने यो अङ्क चाहिँ यो महिनाभरि जहिले प्रयोग गरे पनि भयो, 1 गते, 2 गते, 3 गते, 5 गते सधैँ प्रयोग गरे भयो, तर यसले प्रभाव पनि यही महिनामा मात्रै बनाउँछ। यो कुरा विचार गर्नुहोला। 5, 6, 7 यी अङ्कहरू राम्रा अङ्क हुन् तपाईँका लागि यो महिनामा प्रयोग गर्ने। र सँगसँगै 1, 3, 4 यी अङ्कहरू नराम्रा अङ्क हुन्। राम्रो अङ्क दोहोरिएर आउनु, तेह्रिएर आउनु बढी मात्रामा राम्रो हो। नराम्रो अङ्क दोहोरिएर आउनु, तेह्रिएर आउनु बढी मात्रामा नराम्रो हो। शून्य अङ्क सामान्य अङ्क आउँदा जाँदा त्यत्रो फरक पर्दैन, तलमाथि जता जता आए पनि गए पनि केही फरक पर्दैन। यो कुरा विचार गर्नुहोला। र सँगसँगै यो महिनामा नराम्रो नहोस् राम्रो होस् हुनका लागि तपाईँले यिनै अङ्कको प्रयोग गर्न सक्नुहुन्छ। 5, 6, 7, 1, 3, 4 यी अङ्कको प्रयोग गरेर दान गर्न सक्नुहुन्छ, सेवा गर्न सक्नुहुन्छ, कपडाहरू केही चिज बनाएर कुनै गरिब दुखीलाई दान गर्न सक्नुहुन्छ, वृक्षारोपण गर्न सक्नुहुन्छ, अथवा यी अङ्कको प्रयोग गरेर कुनै नदीमा, तलाउमा, पोखरीमा केही माछालाई केही खुवाउन सक्नुहुन्छ, चराचुङ्गीलाई खुवाउन सक्नुहुन्छ, अथवा कुकुर बिरालोलाई खुवाउन सक्नुहुन्छ, गरिब दुखीलाई खुवाउन सक्नुहुन्छ यो अङ्कको प्रयोग गरेर है। यो कुरा विचार गर्नुहोला। र नयाँ ठाउँमा जानुपर्छ, नयाँ मान्छेलाई भेट्नुपर्छ, नयाँ अन्तर्वार्तामा जानुपर्छ अथवा परीक्षा दिन जानुपर्छ भने रङको प्रयोग गर्दा, कपडाको प्रयोग गर्दा कता कता सेतो सेतो चिजहरू लगाउनु भयो भने राम्रो हुन्छ। पुरै सेतो बर्खान्त बारे जस्तो भनेको होइन हामीले, सेतोको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। यो कुरा रहेको छ भने रातोको प्रयोग कमभन्दा कम गर्नुहोला। मान्छेले पत्याउँदैन, खै मलाई त त्यस्तो ठिक लागेन, त्यो मान्छे हेर्दै त्यस्तो छ जस्तो लाग्छ उसलाई त के गर्ने अब। त्यसो भएका कारणले गर्दा यो महिनामा तपाईँले रातोको कम प्रयोग गर्ने, सेतोको बढी मात्रामा प्रयोग गर्ने र लगानी गर्नुपर्छ, निर्णय गर्नुपर्छ, सेयर बजारमा लगानी गर्नुपर्छ। शुक्रबारको दिनमा लगानी गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ भने सोमबार पनि ठिक ठिकै राम्रो हो। सोमबारको लगानी छोटो अवधिका लागि, शुक्रबारको लगानी महिना दिनको अवधिका लागि। सरकारी स्वामित्वको नकिन्नु होला सेयर किन्नुहुन्छ भने, र भर्सक प्राइभेट सेक्टरको सेयर किन्नु होला। छोटोभन्दा छोटो अवधिमा नाफा लिँदै बाहिर निस्किँदै गर्नुभयो भने राम्रो हुन्छ भने सेवामूलक कम्पनीहरूको सेयर किन्नुभयो भने राम्रो हुन्छ। देशमा विदेशमा रहने साथीहरूले हामीलाई हेर्नुहुन्छ, भर्सक आइतबारको दिनमा सेयर नकिन्नुहोला यो महिनामा, यो कुरा विचार गर्नुहोला। सरकारी स्वामित्वको सेयर पनि नकिन्नुहोला र भर्सक यो महिनामा वा सधैँ नै साधारण सेयर भर्नुहुन्छ भने बिहान पख, दोस्रो बजारबाट सेयर किन्नुहुन्छ भने दिउँसो पख तपाईँले सेयर किन्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। यो चाहिँ सेयर बजारको अर्को आफ्नै किसिमको कुराकानी हो।